पर्दैन। सुँगुरको खुट्टा पाकेको बेलामा ज्वाइँ मिनी पिग पनि छ साथीहरू, देख्न सक्नुहुन्छ। त्यसैले ल, मैले तिमीलाई कहिले पनि भनिनँ।
ऊ
लास्ट साथीहरू, गुड मर्निङ, नमस्ते, welcome back to my channel Bebo Vlog. So फेरि पनि स्वागत छ हजुरहरूलाई आजको मेरो अर्को नयाँ भ्लगमा। अनि म एकदमै सन्चै छु, हजुरहरू पनि सन्चै हुनुहुन्छ भन्ने आशाका साथमा आजको यो अर्को न्यू डे न्यू भ्लगको सुरुवात भइसकेको छ साथीहरू। सो अन्त नि अब अहिले चाहिँ 2 दिन जति मलाई सन्चो भएन, त्यही भएर 2 दिन म रेस्टमा बसेँ। फर्स्ट डे त भन्नुपर्दाखेरि तपाईँहरूले देखि नै हाल्नुभयो, मलाई चाहिँ अलिकति प्रेसरले तिर हानेको थियो साथीहरू होइन। प्रेसर लो भएर झिन्नी निन्नी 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 भएर प्रेसर नाप्न गएँ, तर मैले ल्याउन चाहिँ केही पनि ल्याइनँ। त्यो जीवन जल भन्ने चिज चाहिँ मलाई पिटिक्क मिठो लाग्दैन, मैले खाँदा पनि खाँदिनँ र मेरो घर नजिकको डक्टरलाई पनि थाहा छ, सानैदेखि मलाई देख्दा देख्दा होला यसले जीवन जल खाँदैन भनेर थाहा छ, त्यही भएर मलाई जीवन जल दिँदा पनि दिनु भएन। सो मलाई चाहिँ कागती पानी त्यो नुन चिनी मिक्स गरेर खानु भन्नुभएको थियो, फेरि त्यस्तो चाहिँ रुच्छ क्या, फेरि अझ आइस हालेर दियो भने त ओ my गडै हुन्छ होइन, त्यस्तो चाहिँ रुच्छ। त्यो जीवन जल चाहिँ किन किन पिटिक्क मलाई मनै पर्दैन। सो त्यही भएर जस्ट नापेँ, जे होस् मेरो चाहिँ प्रेसर चाहिँ अति चाँडै लो भएको रहेछ भन्ने थाहा भयो। अनि त्यसको भोलिपल्ट चाहिँ अहिले चाहिँ मलाई पिरियड भएर चाहिँ लास्टै गाह्रो भएर चाहिँ हिजो चाहिँ लास्टै गाह्रो भएको थियो, त्यही भएर मैले भ्लग स्लग गरेर दिनभरि रेस्ट गरेँ। सो आज चाहिँ म फेरि फिट एन्ड फाइन भइसकेको छु अनि हजुरहरूको लागि भनेर चाहिँ नयाँ भ्लग लिएर आइसकेको छु साथीहरू। सो देख्न सक्नुहुन्छ मेरो चाहिँ यता साइडमा चाहिँ चट्ट लगाएर लुगाको थुप्रा पोका पतेरोहरू छ है। अन्त यो सब मैले चाहिँ कपडा धुनको लागि रेडी गरेको। अब यो गलै छ होइन, धुनै सक्दिनँ क्या साथीहरू। अब भन्दाखेरि अब समाजले सुन भने बेजतै हुन्छ कि, तर यो गलैँचा धुन सक्दिनँ म होइन। यो गलैँचा धुन लानुपर्ने छ लन्ड्रीमा। अनि यत्र यत्र ठुला ठुला लुगाहरू हुन्छ नि, यो ब्ल्याङ्केट सलङ्केट, म त यो यत्र यत्र लुगा चाहिँ धुन सक्छु है। यो स्यान्डु ट्यान्डुहरू यस्तो नरम नरम सुरुवालहरू चाहिँ धुन सक्छु। यो ब्ल्याङ्केट सलाङ्केटहरू हुन्छ नि, अनि यी तन्नाहरू, योहरू चाहिँ म चाहिँ पिटिक्क धुन सक्दिनँ साथीहरू। अब के गर्नु त, नभए त बुढाले धोइदिनु हुन्थ्यो होइन। अनि अब भरे यसलाई चाहिँ गाडीमा हालेर पठाउनु पर्ने हुन्छ, किनभने हाम्रो ठाउँमा चाहिँ यता हाम्रो मेरो माइती गाउँतिर चाहिँ लन्ड्रीको सुविधा छैन, लन्ड्रीको केही पनि व्यवस्था छैन। कसैले कालाबजार चोकतिर लन्ड्री खोलेको भए मलाई कति वाउ हुन्थ्यो, नाइस हुन्थ्यो साथीहरू है। मैले चाहिँ यो ओछ्याउन बिछौनाहरूमा चाहिँ धुन सक्ने भनेको चाहिँ एउटा सिरानीको खोल हो। म चाहिँ यत्र यत्र चाहिँ धुन सक्छु है, यो अलिक ठुल्ठुलो भयो भने म धुन सक्दिनँ क्या। अन्त त्यही हो। अनि रातभरिको मेरो मेहनत देख्न सक्नुहुन्छ, यस्तो नाइस यस्तो वाउ मेहन्दी लगाएको छु मैले। जस धन्न यसको चाहिँ कलर बस्यो। मैले योभन्दा अगाडि पछाडि सेम यही डिजाइन अनि अगाडि पनि यही डिजाइन यो साइडमा देख्न सक्नुहुन्छ, यस्तो बबाल लगाएको थिएँ। तर मेहन्दी अगतिलो रहेछ क्या, यसलाई बुढालाई माया नगरेको भन्न मिल्दैन साथीहरू। मेहन्दीहरू गई गुज्रेका भएछन् होइन, लाइक अब अलि अलि मेहन्दी लगाएको जस्तो हल्का फुल्का भए पनि त एउटा केही छाप त बस्न पर्थ्यो नि, एउटा छाप रङ सङ केही पनि थिएन। त्यही भएर मैले राति मेहनतले फेरि सेम डिजाइन लगाएँ, तर त्यो दिनको जस्तो पर्फेक्ट चाहिँ भएको थिएन। अब अगाडि हेर्नु न, छाप यति बस्छ, रातभरि छोड्दा यति छाप बस्छ, चित्त बुझ्छ बुझ्दैन नि त। सो जेसुकै होस् साथीहरू, अब हाम्रो चाहिँ खाना खाने बेला भइसकेको छ। त्योभन्दा फर्स्टमा त अब फ्रेस हुन पर्छ साथीहरू, मेहन्दी धुन्छु, फ्रेस हौँ अनि हामी खाना खानुपर्छ ल। यस्तै गर्छ क्या माइजू भान्जा, यस्तै हान हान गरेर बस्छ क्या। यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ। यत्रो भान्जालाई तपाईँले के गर्नु खोज्नुभएको?
अपी
त्यही हो, तपाईँ माइजू भएर यस्तो हो,
ओइ भान्जा मैले के गरेँ?
किन हान्नुभयो? ऊ त्यहाँ आया आया
अपी ला फेरि नौटङ्की अरे।
त्यहाँ आया भएन मेरो भाइलाई, आया भयो। अब
ए अब तपाईँ भान्जाको सपोर्ट कि मेरो सपोर्ट?
होइन, म त मेरो बाबुको सपोर्ट एउटै मात्र हो मेरो टिका लाउने।
ए ल ल ऊ जनता
ल अनि
बजा
हेर्नु कसले कसलाई हान्छ भनेर।
यस्तो खासमा भन्नुपर्छ साथीहरू, मेरो भाइ र मेरो माइजू नै बलिया बलिया छन् अनि मुड्की हान हान गर्छन् क्या साथीहरू। कुन दिन करङ हड्डी फुस्काउँछ, म जिम्मेवारी हुँदिनँ है। फेरि जाऊ बाहिरबाट आऊ त।
नगर न त्यस्तो। ल त तेरो खाइ।
नै फेरि बाहिरबाट आऊ।
म त झुकेको नि यता।
नै हुँदैन, फेरि बुढीको लागि बाहिरबाट आउनु सक्दैनौ त्यति।
सक्छु।
जाऊ त फेरि बाहिरबाट आऊ त, अनि म वाउ ओ my God को आयो भन्छु म।
ल।
अब फेरि अर्को पनि नाटक बारे पर्दैन क्या, यस्तै भनेको हो क्या, तपाईँ चाहिँ छोड्नु न। आयो हजुर, ओ my God भूत आयो माइजू, भूत भूत। तर्सिनु न तपाईँ चाहिँ छिटो, तर्सिनु न तर्सिनु, जाऊ फेरि बुढा, फेरि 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 एकचोटि प्लिज प्लिज एकचोटि बुढा, एकचोटि माइजू तर्सिनु है भूत देखेर, अबे भूत भनेर साँच्चैको एक्टिङ गर्नु है ल।
अघि भने
खोइ बाई।
आ?
रुनाङले के ल्याइदियो अब हेर्नुपर्ने हुन्छ। मेरो बुढा चाहिँ आइसक्नु भइसकेको छ।
यो बोट बिरुवा।
कस्तो
हुन त अब बोट बिरुवा फुलहरू पनि नपराउने मान्छे हो कि, यसलाई यहाँ राखिदिन्छु। अर्को छ।
साह्रै नराम्रो बेहोरा। साथीहरू के भन्छ यहाँ भिडियो गर न, मैले तिम्रो लागि के ल्याइदिएको छु रे। अनि
उता माझीले उयो प्रसाद हौ। ए तिमीलाई यो मच्छरले टोक्छ। अनि खोले मात्र छ नि, उयो छैन, भित्रको लिक्विडै छैन। यो एउटा ज्याकेट ल्याइदिएको छु तिमीलाई।
मेरै त हो यो।
ए ल यो।
त्यस्तै ल्याइनु।
अनि यहाँ चाहिँ ल यो झोला पनि तिम्रो लागि।
यो मेरै ब्याग हो। कस्तो नराम्रो बेहोरा हौ, राम राम। कस्तो म त केही स्पेसल होला हुन्छ नि, अब बुढाहरूले यस्तो केही सरप्राइज होला सोचेको त मामा।
तिम्रो लागि स्पेसल मै छुइनँ बुढा।
के अरे?
त्यही पनि होइन, तिमीले जे भन्नु।
म त कस्तो फेरि अझ कस्तो कन्फिडेन्स हेर्नु न, भिडियो बनाउन मैले तिमीलाई के के ल्याइदिएको छु अरे, अनि लास्टमा ल्याइदिएको चिज देख्नुभयो नि।
यो हेर, तिमीलाई बुढीलाई मच्छरले टोक्छ भनेर यो ढङ्ग मात्र छ, भित्रको लिक्विडै छैन।
मलाई टोक्दैन, म जब त्यो एउटा मच्छरले टोक्दा म मर्दिनँ, हात्तीले खाइ नसक्ने ज्यान छ मेरो।
मर्नेको कुरा होइन, बिरामी हुन्छ, बिरामी हुन्छ मेरो बुढी बिचरा, सानो पोको मेरो बुढी छ, बिरामी हुन्छ भनेर झन् मच्छर आउँछ नि त यहाँ। अब गर्मी पनि कति गर्मी छ, मच्छर पनि आउँछ, झ्याल पनि अब खुलाइराख्नु पऱ्यो हावाको लागि भए पनि होइन। अनि अस्ति ल्याएको सकेछ, रात दिन बालेर 3 दिनमै सकेछ। अनि फेरि अर्को ल्याइदिएको यो तिम्रो लागि हो क्या। ल।
लैजा चरी मेरो खबर सुनाइदे उनीलाई, उसकै निम्ति बाँचेकी छु भन्दै बैगुनीलाई।
नगर्नु यस्तो।
सो साथीहरू हामी चाहिँ आइसक्यौँ घरमा। अनि मेरो बुढा देख्न सक्नुहुन्छ, मेरो बुढाले आया यहाँ घोचो कोसेली हेर्नु न हौ, यस्तो कोसेली लिएर आउनुहुन्छ हाम्रो घरमा चाहिँ है। यो चाहिँ तपाईँको लागि अरे, बिरुवा रोप्नु अरे, बिरुवा रोप्ने कोसेली निकाल्नु त बिस्तारै, त काँडा काँडा के रहेछ घोचो हौ।
यहाँ एउटा ढुङ्गा लिएर आउने
त्यो ढुङ्गाले टाउको फुटाइदिनु कि के भनेको?
एउटा चेप्टे ढुङ्गा खोज त यहाँ।
छैन क्या ढुङ्गा, यस्तै गराउँछ क्या मलाई रिस उठ्छ। यसमा हुन्छ
यहाँ।
लु ल। यस्तो घाम लागेको छ साथीहरू, यस्तो घाम लागेको छ कुरै छोडिदिनु, घामले त तिर हानेछ। के छ हौ बेबोको मम्मी खबर?
नमस्ते
एकदम ठिकठाक छ। होइन, कस्तो नि जात्रा नआइकन मगुन्टो लाएर बसेको पक्का रहेछ।
खै खै खै
कस्तो राम्रो
हिजो र आज है,
राम्ररी देखेको छैन
कसरी राम्रो हो त्यहाँ, कहाँ चाहिँ मेकअप छ, गाजर गाजर राम्रो देखिन्छ।
के अरे विकासे सुँगुरको थुतुनो लामो।
त्यो मुर्कुटा भएर त सुँगुर तुङ्गुरको मुख चाहिँ हुनु पर्थ्यो क्या बरु खासमा।
कमेडी।
अँ क्या सुँगुरको थुतुनोहरू, गाईको थुतुनोहरू त्यस्तो चाहिँ हुन पर्थ्यो क्या यो।
त्यो दाँतमा सेतो सेतो हालिदिनु पऱ्यो अब है।
आमामा कम्ता गर्मी भएको छ त यो लाएर मलाई।
तर कति सेप हेर त, फेस हेर त कस्तो देखिन्छ। ए फ्यालेको।
हिजो।
फालेको होइन, त्यस्तो घिनलाग्दो चिज के बोकिरहनु भनेर नि। आमामा देख्नु नि ज्वाइँले कस्तो कस्तो गर्छ। अन्त अब यस्तो हुन्छ साथीहरू, समाजमा पक्षपात, छोरी यहीँ परतिर रोडमा थियो र पनि छोरीलाई ढिँडो मासु खान बोलाइएन, सुरुमा ज्वाइँलाई फोन गरियो होइन, सुरुमा ज्वाइँलाई फोन गरियो, अनि त्यसपछि छोरीलाई फोन गरियो, अनि ज्वाइँलाई बोलाएको छु तँ पनि आइज है छिटो अरे।
हिजो बेलुका फोन गर्दा उठाइस् भन त, फोन पो नगरे, बोलाएन अरे, आफै फोन नउठाउने।
ल ल ल म त खाइसकेको छु है भात, म त खान्न। देख्न सक्नुहुन्छ ज्वाइँ र ससुरा मिलेर गफ गरेको, कति तातो भएको यहाँ।
गर्मी पनि यति छ कि यति छ गर्मी साथीहरू होइन। यो टिनको छाना टिनकै बार भएर चाहिँ लास्टै गिली भएर
अब के गर्नु, एकलौता ज्वाइँ हो, एउटा ज्वाइँलाई सुविधा त दिनु।
यतैबाट गर्दै जाउँ न, त्यहाँ लुगा भिज्छ हो त्यहाँबाट। ल अब छानामा पानी यसरी माथि पुग्ने गरी
कस्तै भिज्ने भयो म त।
साइडबाट गर न नि, नजिकबाट गर्छौ हो त्यसरी गर। ल गर्मीले के गर्ने हो र। अनि चल्लालाई पनि ठिक भइरहेछ बेब, छोडिदेऊ। त्यो गर्मी भएर कस्तो भएर होला। आमामामा, त्यो टिन तातेर अनि कस्तो पाप भइरहेछ त बा।
पाइप निचोरेर हान।
त्यो पानी सिधा हान्यो नि, सिधै नबस्नु।
आनन्द भएको।
शीतल भयो, निचारेर हाल त। हो त्यसरी ल।
गर्मीमा राहत चाहिए, गर्मी भएपछि यस्तै गर्नुपर्ने हुन्छ साथीहरू, के गर्नु। खासमा त खासै त ढलानको घरमा नि शीतल हुन्छ जस्तो चाहिँ मलाई लाग्दैन। के भयो?
उ यहाँ खुम्च्यो, बोलेको बोलेको मात्र गर्छ, के भयो कसो भयो हेर्दैन। ल
होइन नि त, त्यो ढलान भएको घरमा पनि एसी छ भने मात्र शीतल हुने हो क्या।
ढलान भएको घरमा झन् दिउँसोभरि तातेर बेलुका त बसिसक्नु हुँदैन।
ज्वाइँको लागि यत्रो फ्यासिलिटी छ।
अनि भरे खाँदा खाँदै ढल्यो भने
हो त्यो पनि हुनसक्छ। फेरि थोरै खाने भए पो है, थोरै खाने भए पो अहै भन्ने।
ओइ पानी पऱ्यो पानी पऱ्यो।
यति गर्मी छ साथीहरू, यति गर्मी छ, यो टिनको घर यति तातिन्छ कुरै छोडिदिनु। पहिला मेरो कोठा यहाँ थियो, म त पाक्दै बस्थेँ, त्यो म त उसिनेको आलु जस्तै हुन्थ्यो, कसैले आएर त्यही बोक्रा तासदिएर मात्र बाँकी हुन्थ्यो है।
यो के हो यो?
त्यो खै कसरी पुग्यो?
त्यहाँ हेर, त्यहाँ माथिसम्म सुँगुर पुगेन यो।
ए पुगेछ त, अनि पुगेछ।
अनि
अलिक पुड्को मान्छेहरूले गर्दा पनि पुग्ने रहेछ है माथिसम्म।
उड्छ 5 11।
ओहो त्यही त। ल साथीहरू, अब यति गरेपछि शीतल हुन्छ, शीतल। माथिसम्म पुऱ्याउनु भयो बाहिरतिर त। ल अनि अब भात खानलाई बसिसकेको थियो कि है, मेरो बुढा त भात खाँदा खाँदै ढल्लै जस्तो भयो। त्यही भएर चाहिँ यहाँ छानामा पानी हामी पहिला पहिला पोहोर परारतिरको गर्मीमा नि गर्ने चाहिँ यस्तै नै हो। मम्मीले पुरै छानाभरि पानी लाउनुहुन्थ्यो, त्यसपछि केही हदसम्म शीतल हुन्थ्यो भनौँ न। अनि हाम्रो चाहिँ सुँगुरको चारो चाहिँ हामीले घरभरि नै राखेका छौँ साथीहरू, त्यही भएर कहीँ खोज्न पनि जानु पर्दैन। लु भयो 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 राजु, लु भयो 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 भयो, अङ्कलले निभाइदिनुहुन्छ।
निभाइदेऊ।
अनि होइन, अब कुखुरालाई पनि कस्तो शीतल फिल भइरह होला है, कुखुरालाई पनि एस भइरहेछ यहाँ। बा यसलाई नि ओहो आज त जन्नत थिएँ भन्दै सोचिरह होला। अनि हाम्रो सुँगुर चाहिँ देख्न सक्नुहुन्छ साथीहरू, यहाँ एउटा मात्र छ नि त अहिले। अनि मलाई धेरैजनाले भन्नुहुन्छ बेबो तिमी किन चारो खोज्न जान्नु भन्नुहुन्छ, सुँगुर एउटा मात्र छ, अनि एउटालाई पुग्ने चारो चाहिँ अब त्यो कटहरू भइहाल्यो, भुसहरू भइहाल्यो, अनि अलिअलि मात्र माने जान्छ, त्यो चाहिँ हाम्रो घरभरि नै छ साथीहरू। सो त्यही भएर पनि चारो चाहिँ अहिले खोज्न जानु परेको छैन। अनि हामीसँग सानो मिनी मिनी पिग पनि छ साथीहरू, देख्न सक्नुहुन्छ। अब यो तिनवटा मिनी पिग चाहिँ अलिक ठुलो भएपछि चाहिँ त्यो टन्न टन्न चारो खाने भएपछि चाहिँ चारो खोज्न जानुपर्ने हुन्छ है। तर अब यो चारोको पनि सिजन हुन्छ नि त, खै के के बेलामा पो ओभर फल्छ नि, त्यतिखेर चाहिँ बिहान बिहान जान्थ्यो पहिला, अहिले चाहिँ जस्ट खोज्न परेको छैन। अनि फेरि प्रायः म आजभोलि घरतिर पनि हुँदिनँ नि त, अनि म चाहिँ प्रायः बाहिर बाहिरतिर नै हुन्छु, त्यही भएर पनि अनि अब चारो खोज्न जानै भ्याइनँ, अनि गाह्रै पर्छ साथीहरू। गले हौ, अब कति धेरै भात रुच्छ है अब झन्, त्यही भएर पनि काम गर्न खोज्यो होला होइन।
भात होइन, ढिँडो ढिँडो।
के हो? ए ढिँडो, ए साँच्चै आज ढिँडो ला फोहोर भएछ नि त तिम्रो त बुढा। बसाइ हेर, ज्वाइँको बसाइ यस्तो सोच्या। लु आज चाहिँ हाम्रो घरमा पाकेको छ साथीहरू ढिँडो। ढिँडोहरू ढिँडो सिरो केही होइन कि यो घरमा अलिकति पनि केही नर्मल खानाभन्दा डिफ्रेन्ट फाल्टो केही पनि स्पेसल चिज बन्यो भने भ्याट्टै ज्वाइँ। अलिकति बरु यहाँनिर के भन्छ अब लाइक अब सधैँ नर्मल डेमा खाने भनेको त भात हो, भातभन्दा डिफ्रेन्ट यहाँ नि खोले भातै किन नहोस् ज्वाइँ छोरीलाई चाहिँ त्यसपछि बल्ल पालो आउँछ क्या, त्यस्तो छ है कुरो।
ज्वाइँले बोलाएपछि छोरी आउँछ त पछि पछि। ज्वाइँले बोलाएपछि छोरी पछि पछि आउँदैन।
अह म त आउँदिनँ नि अहिले त, तिमीले आए मलाई एक्लै खानु लात लाग्छ कि लात लाग्छ भनेर पो आइदिएको त म त। ओ my God, अचारको पनि सुविधा छ।
छ त।
नै उमङ्ग नै खुसी। ओहो गौतम बुद्धै हो कि क्या हो? लागि पनि भात तरकारी आइसकेको छ साथीहरू। म चाहिँ बिहान बिहान उठ्ने बित्तिकै खाना खाएको, माइजूकोमै खाना खान्छु नि त, म त्यतै बस्छु त्यतै खाना खान्छु। अनि आज चाहिँ स्पेसल भनेको चाहिँ देख्न सक्नुहुन्छ खै ए तातो भयो यो खुट्टा साथीहरू, यो के को खुट्टा हो?
यो उसको बिरालोको। ल खाऊ, थोरै चुस्सा खाऊ, तातो छ।
बिरालोको खुट्टा अरे मम्मी, बिरालोको खुट्टा भन्छ।
सुँगुरको।
ए अनि अघि स्पेसल कुरा गर्दै थिएँ, भन्दै थिएँ जाउले भातै किन नपाकोस् ज्वाइँ होइन, झन् त्यही माथि स्पेसल आज सुँगुरको खुट्टा पाकेको बेलामा ज्वाइँ नभन्ने कुरा हुन्छ यो घरमा। राम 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 राम, मजा आयो। कहाँ राखिदिनु? ल मेरो बुढाले फेरि ढिँडो यति मिठो गरेर खानुहुन्छ साथीहरू, पुरै सुन्नु तपाईँहरू नै हेर्नु न। पहिला पहिला चाहिँ म पनि खान्थेँ।
खान्छौ?
अह आमामामामा यस्तो स्वाद आयो मलाई पनि पिटिक्क देऊ न। म चाहिँ फेरि यस्तो यो तेल सेलहरू चाहिँ खान सक्दिनँ क्या, अनि त्यही भएर चाहिँ मलाई खानै मन लाग्दैन।
पुरा छ ल। नचबा निला निला
मलाई आउँदैन नि।
ढिँडो पनि चपाउँछ त।
अनि खासमा चाहिँ ढिँडोहरू चाहिँ नचपाइ निल्न पर्ने हो, सुलुत्त सुलुत्त निल्न पर्ने हो कि साथीहरू। तर अब मलाई चाहिँ होइन त्यो जे कुरा पनि धेरै निल्ने बानी छ है। मलाई त ढिँडो चाहिँ मनदेखि मन नपरेको चाहिँ होइन। म पहिला सानोमा नि हामी एकदमै धेरै ढिँडोहरू खान्थ्यौँ है। अनि तर त्यति बेला नि म चाहिँ चपाएर खान्थेँ। अब मान्छेहरू चाहिँ यसरी डल्लो डल्लो चोबालेर सुलुत सुलुत खाने है। म चाहिँ ढिँडोलाई पनि त्यो सुपहरू राखेर मुचेर मुचेर दाल जत्तिकै बनाएर अनि चाहिँ खान्थेँ क्या।
हावा आएछ है।
त्यस्तो बाला मिठो लाग्छ नि मलाई। यो पिठोको बाला ढिँडो मनपर्छ है। मलाई त्यो अर्को त्यो के भन्छ मकैहरूको बाला ढिँडो चाहिँ मन पर्दैन, कोदोको ढिँडोहरू चाहिँ मन पर्दैन। मलाई कस्तो भुस चपाएको जस्तो लाग्छ। मलाई यो आँटा बाला चाहिँ ढिँडो मनपर्छ। सो त्यही भएर मेरो लागि चाहिँ टक्क लाएर देख्न सक्नुहुन्छ।
तर मान्छेहरूले के भयो, मान्छेहरूले जति ढिँडो मन पराउनेहरूले पनि कोही कोहीले चाहिँ चपाएर पनि खाँदो रहेछ क्या, स्वाद दिँदो रहेछ क्या।
ए अँ
तर प्रायः चाहिँ मान्छेहरूले नचपाई खाएकै देख्छु क्या। अनि म पनि नचपाई नै स्वाद पाउँछु क्या।
अँ होइन अब
चपायो भन्दा फेरि के हुन्छ भन्नु न, अब यो ढिँडो
अँ
यो यसो यसो गरिन्छ, चोपिन्छ त बाहिर बाहिर मात्र हुन्छ नि त सुप त, चपायो भने भित्र त केही हुँदैन नि त।
अँ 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 क्या उयो नै स्वादै हुँदैन क्या, स्वाद बिनाको क्या।
अब यसो गर्यो नि
वाउ
कस्तो दामी भयो त्यो स्वादले छिरो। अब यसलाई चलाउन भित्र स्वाद
सुप पिउन अब निल्नु नि साह्रो पर्यो होइन।
के को के अरे क्यामेरा कहाँ छ
कस्तो तेल पनि निलेको हौ म त। मेरो मासु खाइदिन आँटेको।
हड्डी छानेर राख्दिनँ त्यो खाँदा कसरी छान्छौ त सम्झाले?
ए thank you. यत्तिको बुढा चाहिँ हुनुपर्छ।
हड्डी छानेर राखिदिएको ल,
Thank you.
Welcome.
भात लगाइदिन्छु थोरै भए ज्वाइँलाई कि तँलाई लगाइदिनु?
कसलाई? अनि ढेँडो खाइरहेको मान्छेलाई फेरि भात
होइन यो ढिँडो त गर्छु म, यो भयो
यस्तो गरेर खानु कि यस्तो।
होइन ढिँडो अलिकति उयो यो चामलसँग पकाउनु पऱ्यो। यो त भात ढिँडो हो नि त, भात मात्र हुनु पऱ्यो कि ढिँडो पनि। अनि त्यही भएर अलिकति कस्तो कस्तो लाग्यो। यो चाहिँ कस्तो भने प्लुत्तै निलिँदैन, किन अड्किन्छ भन्छ त भात रहेछ आधी,
खुबै सुन्दा पनि
पिठोको मात्र झन् बवाल हुन्छ क्या। त्यो चाहिँ मस्काउनु नसकेर चाहिँ यसरी बनाउनु भयो। अस्ति माथि हाम्रो छाना पनि यसरी बनाउनु भएको थियो भात हालेर।
नअनिर त्यसरी अड्किन्छ क्या।
के गर्नु त भुइँमा यसरी किचाएर खानु? ओइ म ढिँडो हुँ रे, मलाई यसरी यहाँ मासुमा चोपेर यसरी निल रे।
मेरो बुढा त आजभोलि साथीहरू जति हेरो त्यति ह्यान्डसम भएको छ, जति हेरो त्यति ह्यान्डसम भएको छ। लौ न।
यो बुढाले हिँड्छौँ देख्नु राम्रो त नि अरूलाई भन्दा त हो, बुढाले हिँड्छ देख्नु
अनि मान्छेलाई त अर्काको बुढा अर्काको बुढी मनपर्छ नि, म त मेरै बुढा ह्यान्डसम न ह्यान्डसम लाग्छ त हौ। अनि
त्यही त राम्रो हो झन्।
मलाई मेरै बुढा ह्यान्डसम लाग्छ। मान्छेलाई त अर्काको बुढा मनपर्छ नि त।
कसलाई हो
मान्छेहरूलाई भन्छ नि त त्यस्तै त्यस्तै भन्छ नि त, अर्काको बुढा मनपर्छ अरे, अर्काको बुढी मनपर्छ अरे।
मन पर्नु पनि धेरै तरिकाले मनपर्छ नि त।
मलाई त आफ्नै बुढा मनपर्छ, उधुम भएको छ त नि। ए मलाई त अचार पनि दिनु भएन होइन, पक्षपात
बोलेको
भयो। अब त खान्न, मेरो बुढाको अचार खान्छु।
खाऊ
ए बिर्सिनु भयो नि होइन, अहिले याद आयो नि होइन। ज्वाइँलाई देखेपछि केही याद मतलब हुँदैन होइन।
अनि तँलाई त भात त धेरै खान्छ बटुकामा, अनि त्यही भएर
ल धन्यवाद, धन्न अन्तिममा भयो नि ल्याइदिनु। देख्नु भयो नि, देख्नु भयो नि मलाई कति हेला हुन्छ यो घरमा।
हड्डी छैन, हड्डी
हड्डी होइन यो।
हड्डी हो
ए कहिले जिन्दगीमा इमेजिन गरेको थियौ
के
म चाहिँ बिहा गरेर ससुरालीमा गएर खान्छु होला, जहिले जान्छु ससुरालीमा भात खान्छु होला, कहिले सोचेको थियो
गएर खान्छु जस्तो चाहिँ लाग्छ, तर यत्रो अवधि चाहिँ आउँदैन त।
होइन। अब जे पनि ससुरालो आउनुपर्छ बेला मौकामा, चाडबाडमा, केही स्पेसल डेमा, त्यो त सबै आउँछ नि त आफ्नो ससुरालीमा। यस्तरी आउँछु भनेर चाहिँ कहिले सोचेको थिएन होला। अनि किन आउँछौ त लात पछाएर?
लाटमा ढिँडोले हान्दैन
को अरे ससुराली भातै नखाई बोकेर घरमा आउँछ।
ऊ विकास दाई, विकास दाई हो, विकास दाई।
मेरो साथी छ एउटा।
भाइरसको साथी बिहे गरेदेखि होइन अहिलेसम्म एकचोटि दुईचोटिसम्म क्या, बिहे गरेको 7, 8, 9 वर्ष भइसक्यो, अहिलेसम्म ससुराली पुग्नु भएको भनेको दुईचोटि होला क्या। तर भाइरसको बिहा गरेको 3 चोटि भयो।
ओइ कसरी बिहा गरेको 3 चोटि भयो?
यति
ढिँडोले हान्दैन।
3 वर्ष भन्नु खोजेको क्या।
मलाई
म त भाइरसले बिहा गरेको 3 चोटि भयो होइन, हाम्रो बिहा भएको चाहिँ 3 वर्ष भयो। अब एक वर्षमा 365 दिन हुन्छ होइन, भनेपछि 3 वर्षमा कति भयो? 3 एकान 3, 3 दुन 4, 3 तिया 9 होइन, सल्लाहखाला हिसाब गर्दा 900 चोटि 3 वर्षमा। लु सल्लाहखाला हिसाब गर्दाखेरि साथी फेरि त्यहाँ हिसाबमा कमजोर रहेछ नभन्नु, उता 65 65 65 छोडिदिउँ क्या, 65 छोडिदियो त 65 65 छोडिदियो त 65 भनेको शनिबार हो, छुट्टी हो, तिमी राइड गएको बेला हो।
1100 हुन्छ होला हौ। 7 18 18 भनेपछि 1000। मैले थाहा भइसक्यो, सुन न, 900 चोटि हुन्छ होइन, 1000 एकछिन है, 1080
ल 1080, 1080 दिनमा मेरो बुढा 200 दिन चाहिँ 3 वर्षमा 200 दिन चाहिँ बाहिर घरदेखि बाहिर हिँड्नु होला होइन।
1000
ल होइन, लु 1000मा भनेपछि 3 वर्षमा टोटल 1000 दिन भयो, 800 दिन चाहिँ ससुराली आएरै सिद्धिनु जस्तो लाग्छ मलाई, तर पनि खुसी छ होइन।
80 दिन हो। गर्मीले नि कस्तो बिरो आमामा।
बिचरा मेरो बुढा आमाउने। ल ल ल, अब जाडो महिनामा मात्र खान आउला, अब गर्मी महिनाभरि घरमै बस्छ नआऊ। अनि खाँदा खाँदै बिहोस भएर ढल्दै जस्तो देख्छ। सो यस्तो कुराहरूलाई चाहिँ सिरियस नलिनु होला साथीहरू, जस्ट फर फन है। हजुरहरूलाई नि इन्जोय हुन्छ, रमाइलो हुन्छ भनेर चाहिँ हामी बुढाबुढी चाहिँ इन्जोय गर्दै गफ गरेर हुन्छौँ, हामी त्यस्तो सिरियस भन्ने हुँदैन क्या। अब के गर्नु भने पनि आइ त हाल्छ।
उयो नाङ्लो लिएर हम्काइदेऊ त मलाई।
नाङ्लोले हम्काइदिनु, बिचरा खानै गाह्रो पर्यो हो, कति गाह्रो भयो। अनि मेरो त यता पैताला तात्यो नि त। लु खाऊ न त, छिटो छिटो खाऊ त, खाइन्जेल मात्र हम्काइदिन्छु,
टाउकोतिर हाम्ला नाङ्लै अनि।
खाइन्जेल मात्र हम्काइदिन्छु है म त, फेरि धेर बेर हम्काइदिनु।
म बिस्तारै खान्छु।
छिटो छिटो खाऊ, म कहाँ त्यत्रो बेर हम्काउन सक्छु त, गल्दिनँ म चाहिँ। नबिसाइ खाऊ न, नबिसाइ खाऊ, म हात दुख्छ क्या मेरो, म त आराम गरेर खाएको हौ।
ढिँडो हो नि त हौ।
हर हर हावा आउँदैछ। खाऊ न, अघि त खाएको खाइ गर्दै थियौ त, अहिले हम्काइदिए।
नम्को नम्को त कराएको
ए ल ल ल नगरे हम्काउँछु। अनि अघि खाएको खाइ गर्दै थियौ, अनि हम्काएको बेला चाहिँ खाँदैनौ अनि। अब के गर्नु, ससुराली आएको छ, यतिको अब दिनै पर्यो नि।
यहीँ नाकदेखि जान्छ।
खाऊ क्या खाऊ, मलाई त रिसै उठिसक्यो हौ। मासु पनि खाइहाल त,
बिस्तारै खान्छु।
मासु पनि खाइहाल,
केला खानु पर्दैन, हड्डी छ।
पर्दैन। बाँध्दै जुत्दै भए पनि साथीहरू खाना चाहिँ खाइयो है। अनि अहिले चाहिँ हाम्रो घरमा चाहिँ कति धेरै अम्बक पाकेको छ, देख्न सक्नुहुन्छ। ड्रागन फ्रुटको बोट पनि छ हाम्रोमा, अकाबारे खुर्सानीको पनि छ, यो रुद्राक्षको हो है। जस मेरो घरमा चाहिँ यस्तो रोपाइ कार्यक्रमहरू चाहिँ निकै राम्रो नै हुन्छ होइन। अनि अहिले चाहिँ अब अम्बक पाक्ने सिजन हो कि के हो, पाके नै रहेछ है। भाइरसको लागि म चाहिँ अम्बक टिपिदिँदैछु, टिप्देऊ त, पाकिरहेको रहेछ, खाजा हुन्छ भरे रे। अनि म चाहिँ यहाँनिर अम्बकको बोटनिर यसरी आउँदाखेरि चाहिँ कस्तो मलाई बोजूको सम्झना आउँछ क्या, किनभने अब ट्याक्कै यो चाहिँ हाम्रो बोजूको साइजको छ क्या अम्बकको बोट, बुझ्नु भएन। अब हाम्रो बोजूको हाइट कस्तो थियो भनेर त अब हजुरहरूलाई थाहा छँदैछ, पुरा हाम्रो बोजू त होचो हुनुहुन्थ्यो नि त। अनि बोजूले चाहिँ ट्याक्क भेट्नुहुन्थ्यो क्या, यत्रो यत्रो हुनुहुन्थ्यो। अनि यहाँ झुन्डी झुन्डी कति अम्बक खानुहुन्थ्यो हाम्रो बोजूको चाहिँ फेरि।
मलाई यहाँ आउँदाखेरि दिनुहुन्छ नि, मलाई यहाँ आउँदाखेरि खालि टिपेर राखिराख्नु।
जहिले तिमीलाई टिपेर राखिदिनुहुन्थ्यो बोजूले, ल्याऊ अम्बक यो।
ल्याऊ।
अनि कस्तो हुन्थ्यो भनेदेखि अनि त्यहाँनिर बोजू अम्बक खानुहुन्थ्यो झुन्डी झुन्डी। अनि हाम्रो बोजू फेरि उमेर मात्र ठुलो क्या, मतलब त्यस्तो बुढो भए पनि हाम्रो बोजूको यति दह्रो दाँत थियो नि कुरै छोडिदिने। यस्ता अम्बकहरू त यस्तो खानुहुन्थ्यो, बरु हामी खान सक्दैनौँ, हाम्रो बोजूले त्यस्तो खानुहुन्थ्यो क्या अम्बकहरू चाहिँ। अनि त्यही भएर पनि मलाई यो टक्क अम्बकको फेदमुनतिर आउँदा चाहिँ बोजूको सम्झना आउँछ क्या, च्याट्ट लगाएर उफ्री उफ्री खानुहुन्थ्यो, कस्तो हेर्दा नि रमाइलो लाग्थ्यो। कता छ हौ?
ओहो, हेर हेर त, हेर त, हेर त साथीहरू, हेर त। ओ
झन्डै झर।
खाएर नभ्याएर हेर्नु है, ज्वाइँको लागि चाहिँ यस्तो फेसिलिटी हुन्छ हेर्नु है।
हेर दुख्छ।
यो चाहिँ के हो भन्नुभयो, हेर्न देऊ न हौ। अब अघि ढिलोसँग मासु खायो खायो खायो, अझ अब भरे बेलुकाको लागि पनि क्या। यो हो नि त नि माया भनेको। कति माया गर्नुहुन्छ मेरो मामुले तिमीलाई, त्यही भएर त अनि तिम्रो मामुले पनि मलाई माया गर्नुहुन्छ, नत्र त हाना हान यहाँ वार हुन्थ्यो होला है। गएको मम्मी
त्यति हो आमा, अलिक खोजेर लानु।
भएका पर्दैन, सबै गु अर्किन्छ अम्बक बेसी खाएर, पर्दैन खानु।
तिमी जस्तो त दाना खाने।
यति फेरि भाइरसले चाहिँ दाना खाँदैन रहेछ। म चाहिँ फेरि ल्याउ तिमीलाई मैले पाकेको अम्बक भेटाइदिएँ, तर दुलो परेको रहेछ, होस् नखाऊ। लु जाम जाम जाम।
टिप्ने नसकेको छोरा छैन अम्बक।
आमा मेरो टिप फ्रीमा पाएँ भनेर सबै टिपेर लान्छौ अर्काको घरको।
हाइट भए पो टिप्छु, हामी जस्तो हुन खाएको।
5-11, त्यही त 5-11। हेर्नु यहाँ थोरै अम्बक भेला पारिसकेन सबै उता झोलामा।
खाजा
अनि फ्रीमा पाएँ भन्दैमा यसरी ती सबै चाहिँ नलैजाऊ है भन्छु म, होइन।
एउटै उखालेर जान्छु कुन दिन।
ओइ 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 राजु ओइ, क्या तपाईँ पनि त्यसो नजोसिनु न हौ आमामा, यस्तो हुन्छ है। भयो भयो, ससुरालीमा ज्वाइँ भनेपछि यस्तो हुँदो रहेछ। ल ल ल आऊ है, म हिँडेको। भयो भयो, म हिँडेको, म हिँड्दै जान्छु, कसैको बाइक साइकमा पनि चढ्दिनँ, मान्छेको उता काम छ भन्छु, हिँड्दै हिँड्दैन हौ। मैले अब म तिमीलाई खेलाउँछु एउटा गेम, के भन न माइजू, तपाईँ यता आउनु त।
ए
तपाईँ चाहिँ अब हाम्रो जुगाड गर्ने मान्छे हो क्या, साइडमा बस्नु छिटो होइन। अब मैले जे जे भन्छु नि तिमीले त्यही त्यही गर्नु पर्यो, तिमीले पनि जे जे भन्छौ मैले पनि त्यही त्यही गर्नु पर्यो। खोजेर ल्याउने काम तपाईँको है, छिटो छिटो ल। सो साथीहरू, यो गेम चाहिँ तपाईँहरूले टिकटकतिर नि ओभर देखिरहनु भएको होला। अनि एक्कासी मलाई चाहिँ बस्दा बस्दा मैले फेरि यो गेम किन एक्कासी खेल्न खोजेँ भने चाहिँ अल्छी लाग्यो भन्यो क्या, धरान जानु लाग्थ्यो कि अहिले, अनि पानी पनि अलिअलि छिट्काउनु थाल्यो, अनि अल्छी लाग्यो भन्यो क्या। अब अल्छी लागेपछि त मान्छेहरूलाई जागरिलो त बनाउन पर्यो है। ल अब सुरु गरौँ गेम,
कस्तो गेम के चाहिँ गर्नु भने खास चाहिँ
जे भयो नि त अब सुरु चाहिँ गरौँ कि नगरौँ भन न।
गरौँ न।
ल मैले तिमीलाई कहिले पनि होइन, कहिले पनि भनिनँ, यो चाहिँ सुरुमा भन्नै पर्छ है, बुझ्यौ नि। सबैभन्दा सुरुमा चाहिँ मैले तिमीलाई आजसम्म कहिले पनि भनिनँ, तर तिमीलाई अब अहिले भन्दैछु नि त हौ, तर मैले तिमीलाई कहिले भनिनँ, तर तिमीलाई लिपस्टिक लगाउँदा एकदम राम्रो देखिन्छ।
किन नभनेको त? ए
ल अब तिम्रो पालो, अब जे भन्ने नि हुन्छ।
के भन्नु? आजसम्म मैले तिमीलाई कहिले भनिनँ, तिमीलाई एउटा मात्र कपाल बाँध्दा कति राम्रो देखिन्छ।
हो
यस्तै हो नि त भन्नु भने।
ल मेरो पालो है। मैले तिमीलाई कहिले पनि भनिनँ, तिमीलाई पनि मैले जसरी कपाल बाँध्दा एकदम राम्रो देख्छ।
के हो यो खास चाहिँ त केटी केटी खेल्ने गेम रहेछ नि त नि, त गीतै हुन्छ त बेस म त यार।
क्या केटी होइन, तिमीले नजाने हो कि म तिमीलाई भरे सेयर गर्छु कि, अनि त्यसपछि तिमीलाई हुन्छ क्या थुक्क यस्तो भन्नुपर्छ भन्ने हुन्छ। ल तिम्रो पालो।
मैले तिमीलाई कहिले भनिनँ कि तिमीले गीत गाउँदा कति राम्रो सुनिन्छ भनेर।
ए हो, जुनीभरिलाई रुवाई गयौ तिमी, अझै पनि यो मनमा छौ तिमी। मैले तिमीलाई कहिले पनि भन्न कि, तर तिमीलाई यत्रो ठुलो ठुलो कुण्डल लाउँदा एकदम राम्रो देखिन्छ।
स्पिड बनाउ न।
ल तिम्रो पालो, ल भन
के छ सबै छोरी मान्छेको मात्र जे लाउँदा पनि राम्रो देखिन्छ, हामीलाई यहाँ कस्तो देखिसक्यो।
छिटो भन, यहाँ ढिलो भइसक्यो।
के चाहिँ भन्नु त केही छैन, मलाई थाहै भएन यार। मैले तिमीलाई कहिले भनिनँ कि तिमीलाई लिपस्टिक लाउँदा राम्रो देखिन्छ।
चुप
ज्वाइँको पालोमा चाहिँ लिपस्टिक छैन भन्ने।
होइन थियो क्या, यो म लाउँदिनँ, यो गिफ्ट आएको हो क्या।
ल मैले तिमीलाई कहिले पनि भनिनँ, तर तिमीलाई आँखामा पानावाला गाजल लाउँदा एकदम राम्रो देख्छ।
के हो यो?
पानावाला गाजल बनाइदिएको।
आमामा,
ल तिम्रो पालो भन ल।
मैले तिमीलाई कहिले भने तिनवटा कोठी बनाऊ यहाँ।
यहाँ एउटा दुईटा तिनवटा भयो नि होइन। मैले तिमीलाई आजसम्म कहिले भनिनँ, तर तिमीलाई रातो रङको राउरी राठौरवाला जुङ्गा बनाउँदा एकदम राम्रो देखिन्छ।
कस्तो रातो चाहिँ जुङ्गा हुन्छ,
हुन्छ, रातो रङको राउरी राठौर जुङ्गा बनाउँदा राम्रो देखिन्छ। ल तिम्रो पालो भन लु।
के भन्नु के चाहिँ भन्नु क्या, यो केही थाहा छैन। मैले तिमीलाई कहिले भनेन तिम्रो निधारमा त्रिशुल बनाउँदा यति राम्रो देखिन्छ भनेर। ले म बनाइदिन्छु।
लु भन। अहिले चाहिँ पारा ल्याउँदैछ है।
यता हेर, यता हेर न टाउको।
है। सो गाइस, यो चाहिँ मेरो अहिले चाहिँ बल्ल बल्ल मेरो बुढाले अलिअलि गेम बुझे जस्तो लाग्यो है। मैले तिमीलाई कहिले भनिनँ, कहाँ गएको हौ?
ए अब होस् क्या, अब कस्तो के भइसक्यो हेर त।
मैले तिमीलाई कहिले भनिनँ, तिमीलाई त्यो सानो सानो बच्चाहरूलाई त कालो टिका लगाइन्छ नि यसरी ठुलो गोलो हो, त्यस्तो लाउँदा कति राम्रो देखिन्छ। लु बुढी नजर वाले तेरा मुकाला। यस्तो तँलाई त्यो बच्चाहरूलाई यस्तो लाइन्छ कि लगाइदिएन भन त।
सुन कस्तो के हेर मान्छे, अनि कस्तो के ससुराली ठाउँमा आएको छ, बेइज्जत गराएको छ, कि हुँदैन मान्छेहरू।
त्यो केटा पनि हाँस्दै गयो तिमीलाई हेरेर। गेम खेलेको नि त छिटो खेल न, छिटो भन न तिमी।
अब तिमीलाई के भन्नु,
ममताको आमाले नि ओभर हेर्दै गयो, त्यही भएर त छिटो छिटो खेलिहालौँ सकिहालौँ भनेको भनिहाल।
अब कहिले चाहिँ सकिन्छ त यो, केमा चाहिँ सकिन्छ भन त, म खेल्छु त्यो थाहै छैन। अनि भनेको भनेको छ,
मुख भरिएपछि सकिन्छ, छिटो भन नि त लु। होइन नहेर नि तिमीले छिटो भन।
अनि कस्तो भन्दा हुन्छ भनेर हेरेको यहाँ। मैले तिमीलाई कहिले भनिनँ कि तिमीलाई दुईपट्टि गालामा रातो लाली लाउँदा राम्रो देखिन्छ भनेर, तर ठुल्ठुलो यत्रो भक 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 भक।
हो राम्रो देख्छ मलाई।
यही लगाइदिनु।
अहिले चाहिँ अलिअलि पाराले आयो है। ट्याड्याउ। मैले तिमीलाई कहिले पनि भनिनँ, तिमीलाई त मेरो एउटा व्हाइट कलरको जामा थियो नि, उहाँ 22 गतेको आमा मेलामा लगाएको कम्मरमा डोरी बाँध्नेवाला। मैले तिमीलाई कहिले भन्न, तर तिमीलाई त्यो मेरो जामा लाउँदा यस्तो राम्रो ह्यान्डसम देखिन्छ, यति ह्यान्डसम देखिन्छौ तिमी, यति ह्यान्डसम देखिन्छौ। ओ my God. ल त भीगे होठ तेरे। वाह, खै घुमाउँछ यता उता, यता उनीहरूलाई घुमाउ, यता आऊ, यता।
के हो अब के गर्नु?
भीगे होठ तेरे। यो गेम भाइरसले टिकटकमा नदेखेर मात्र म बाँचे हो कि भाइरसले देखेर
मैले केटीकेटीहरूको देखेको, तर म हेर्दिनँ क्या यस्तो। मैले तिमीलाई कहिले भनेन यो तन्नाको उयो लगाऊ, साडी बनाएर लगाऊ।
धुनु राखेको तन्नाको। अब
त्यसो
सो गाइस, हाम्रो चाहिँ यति नै हो। जस्ट हामी चाहिँ अब कस्तो हुन्छ भनेर फन गर्न खोजेको, तर भाइरसलाई चाहिँ यो गेमको बारेमा आइडिया नभएर चाहिँ अलिकति त्यस्तो वाउ रमाइलो भएन। तर पनि मेरो बुढाको अनुहार पक्का यो क्याटवाक बाँकी नै छ।
पक्काले ए म क्या टक्छ, कस्तो क्या टक भनेको
लु पालै पालो है। अब तिमी यहाँ जाऊ ढोकाभित्रबाट, यहाँ आउने अनि आफ्नो पोजिसन दिने। ल भीगे होठ तेरे। ल घुम अब। प्यासा दिल मेरा।
त्यो मान्छेले कति नगर
भित्र यता भित्र आउनु मान्छे।
अब
एक्कासी बुढीले गेम खेलायो, केही न केही त दुश्मन होला, यस्तो लुगा लगाइदियो, यस्तो मेकअप के
यही मात्र दुखाउनु, यही हो, यही मात्र दुखाउनु, अरू केही छैन। यो त ठिकै छ।
ल ल ल भयो भयो, यो गेम हेरेर भने अर्को दिन खेल्नुपर्छ ल।
नखेल्ने अब यस्तो हुन्छ, जे पनि पर्दो रहेछ। भरे पेन्टी मात्र लगाएर घुम भनेर के हुन्छ त? हुँदैन, खेल्दिनँ म।
बुढीसँग नखेल्ने।
जे पनि हुँदो रहेछ। ल
तर कसम से साथीहरू, मैले मेरो बुढाको लभवाला गाजल कति राम्रो लगाइदिएको छु हेर्नु, जुङ्गाले कति सुहाएको, कुचु पुचु कति राम्रो सुहाएको, वाउ कति ह्यान्डसम देखेको।
यो मेटाइदेऊ,
झ्याउ लागेर यसो रमाइलो गरौँ भनेको, तर सोचे जस्तो भएन। यो वाला गेम चाहिँ म टिकटकमा लिएर आउँछु, टिकटकमा चाहिँ लास्ट रमाइलो हुन्छ, किनभने इक्साले चाहिँ अब यो अलरेडी यो गेम देखिरहेको छ अनि उसलाई आइडिया पनि छ नि त, अनि आइडिया भएको भएकोले गर्यो भने चाहिँ बवालै हुन्छ। सो हजुरहरूलाई कस्तो लाग्यो? अब फेरि बुढाले यस्तो गरी हेपी नभन्नु, तपाईँहरूलाई नै इन्जोय होस् एकछिन भए पनि। अब कतिजना त अब हाम्रो भिडियोहरू देश विदेशबाट नि अब हेर्नुहुन्छ है। अब काम गरेर थाकेर आएको बेलामा एटलिस्ट यसो 20 मिनट भए पनि हाँसी रमाइलो होस्, उहाँहरूलाई इन्जोय होस्, मनोरञ्जन होस् भनेर चाहिँ जतिसक्दो हामी चाहिँ तपाईँहरूलाई इन्जोय गराउन खोज्छौँ होइन। अनि त्यही हो, अब बुढाबुढीले हामीलाई नि एकछिन रमाइलो भयो, उसको चाहिँ अलिकति पाप भयो, उसले खेल्न जानेन। सो त्यही हो, मेरो त ख्याकिट भयो, ख्याकिट मुख धुने जाने क्या।
मेटाइदेऊ न, म जान्छु, मेटाइदेऊ यो मुख नधुने हौ,